म यति बेला कार्यक्रमको सञ्चालक गोपाल चन्द्र उपस्थित भएको छु र मेरो यो कार्यक्रममा एउटा कविता वाचन गर्दैछु। कवि शुशिलजी आफ्नो सृजनामा लेख्नुहुन्छ, मलाई कमल मनपर्छ, हिलो र खाडी होइन। मलाई गुलाब मनपर्छ, काँडा र माली होइन। रितिएर कुरूप बन्दै गएका मेरा जिजीविषाहरूमा जब कमल रोपियो, निस्सार मेरो शयन कक्षमा जब गुलाब छरियो, जीवन पनि सुन्दर भो, सपना पनि रङ्गीन भो। अब तिमी नै भन, यो सुन्दर जीवन र रङ्गीन सपनामा हिलो र काँडा, खाडी र माली कसरी अटाउन सक्छ? अब तिमी नै भन, त्यो सुन्दर जीवन र रङ्गीन सपनामा हिलो र काँडा, खाडी र माली कसरी अटाउन सक्छ? त्यो फोहोर हिलो, घोच्ने काँडा, त्यो बेकामे खाडी, असभ्य माली। मेरो समृद्धिले कमल मात्र चिन्दछ, मेरो सभ्यताले गुलाब मात्र बुझ्दछ। पर कन्टेनरमा मिल्काउ फोहोर हिलो, डढेलोमा सल्काउ घोच्ने काँडा, डोजर लाएर सम्याउ बेकामे खाडी, पन्छ्याउ त्यो असभ्य माली। मलाई सेतो कमल मात्रै मनपर्छ, मलाई रातो गुलाब मात्रै मनपर्छ। आजकल मलाई गणतन्त्र मात्र मनपर्छ, युद्ध र शहीद होइन। मलाई झन धेरै अवसर प्रिय लाग्छ, बलिदान र रगत होइन। जब आउने फागुन 1 गतेले हिलो, काँडा र शहीद जम्मा पारेर कमल, गुलाब र गणतन्त्र मात्रै रुचाउने बेइमान महत्वाकांक्षाका विरुद्ध अर्को जनयुद्धको घोषणा गर्नुपर्छ। अब आउने फागुन 1 गतेले हिलो, काँडा र शहीद जम्मा पारेर कमल, गुलाब र गणतन्त्र मात्रै रुचाउने बेइमान महत्वाकांक्षाका विरुद्ध अर्को जनयुद्धको घोषणा गर्नुपर्छ र तिनको कानको जाली फुट्ने गरी सम्झाउनुपर्छ। मूर्ख मनुवा, हिलो र खाडी बिना कमल कहाँ फुल्छ? मूर्ख मनुवा, हिलो र खाडी बिना कमल कहाँ फुल्छ? काँडा र माली बिना गुलाब कहाँ खिल्छ? युद्ध र शहीद बिना गणतन्त्र कहाँ खुल्छ? धन्यवाद।